कोही पनि कोरियन भाषा पास गरेर त्यो कोरिया जान्छ भन्ने ग्यारेन्टी हुँदैन। एयरपोर्टमा गएर सुटकेस लिएर गएर फ्लाइटमा एयरपोर्टमा गएर बोर्डिङ पास हुनुभन्दा पहिले कम्पनी क्यान्सल भए भनेर फर्केर आएको साथी अहिले विदेशमा छ, अर्कै देशमा। त्यस्तो केस पनि हुन्छ।
यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us, Drishti Pathshala, Krishnapur 7, Kalwapur, Kanchanpur.
Diamond Hill Resort, पनौतीबाट कुसादेवी जाने बाटो, चामखर। सम्पर्क नम्बर 9851065001।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म माया प्रसाई। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग उहाँका जीवनका भोगाई साथै उहाँले गर्दै आउनुभएका कार्यका विषयमा विशेष चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसै गरी भने आजको बिहानीको समयमा हाम्रो स्टुडियोमा एकजना विशिष्ट अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ केएलसी एजुकेसन फाउन्डेसनका प्रबन्ध निर्देशक मणि गौतम। आज हामी समग्र उहाँसँग कुराकानी गर्दाखेरि केएलसी एजुकेसन फाउन्डेसनले के कस्ता कार्यहरू गरिरहेको छ यी यावत विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। नमस्कार सर।
नमस्ते।
आउनुहोस् सर, स्वागत छ यहाँलाई गुड मर्निङ टुडे कार्यक्रममा।
नमस्ते म्याम। नमस्ते।
आराम हुनुहुन्छ?
ए आरामै छु।
बसौँ सर।
सन्चै हुनुहुन्छ?
ठिक छ सर, हामी बिहानीको समयमा कुराकानी गर्दै चिया पनि लिने गइरहेका छौँ। के छ, चिया लिने गर्नुभएको छ कि?
Thank you. हस् हस्, स्योर।
ठिक छ।
ओके।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ अनि सर?
आजभोलि हामी यो कोरियन रिलेटेड कामहरू जस्तै इन्स्टिट्युट सञ्चालन गर्नेदेखि लिएर त्यसपछि गएर हाम्रो IT related हाम्रो क्लासहरू हुन्छ, स्मार्ट क्लासरुमहरू।
हजुर, सुगर राखौँ है। हजुर हजुर।
हस्, मलाई चाहिँदैन। जस्तै नेपालमा आइसिटी ट्रेनिङहरू, त्यसपछि हाम्रो कल्चर प्रमोसनको लागि नेपालको कल्चरलाई कोरियामा कसरी प्रमोसन गर्ने भन्ने विषयमा हामी व्यस्त छौँ अहिले। त्यो
यस क्षेत्रमा लाग्नु भएको कति समय भयो सर?
म एक्ज्याक्टली भन्नुपर्दाखेरि म सुरुमा त 1995देखि नै कोरियाको विषयवस्तुसँग रिलेटेड छु, तर फर्मल्ली म 10 वर्ष बसेर आइसकेपछि अहिले 2005देखि निरन्तर रूपमा यो क्षेत्रमा लागिरहेको छु।
हजुर, 10 वर्ष कोरियामा व्यतीत गर्नुभयो समय।
त्यसो त मैले 20 वर्ष व्यतीत गरेँ, 20 वर्ष व्यतीत गरेँ।
20 वर्ष। हजुर
यो बिचमा म धेरै आउने जाने गरिरहेको हुन्छु, कहिले कोरिया बस्ने कहिले चाहिँ नेपालमा बस्ने गर्छु।
हजुर।
र अहिले केएलसी एजुकेसन फाउन्डेसन जुन भन्नुभयो तपाईँले, जुन हाम्रो संस्था हो र कुमारीपाटी ललितपुरमा छ।
कुन ठाउँमा अवस्थित छ सर? कति समय भयो स्थापना भएको?
सन् 2005मा हाम्रो स्थापना भएको, अहिले 20औँ वर्ष चलिरहेको छ।
हजुर। हजुरले यस इन्स्टिच्युट खोल्नुको प्रमुख उद्देश्य चाहिँ के हो सर?
कोरियन भाषालाई नेपालमा प्रमोट गरौँ र कोरिया जान चाहने हाम्रो अहिले त कामदारहरू हुनुहुन्छ नि त होइन, इपिएसबाट जाने कामदारहरूलाई बढी हामीले फोकस गरेर त्यो इन्स्टिट्युट खोलेको हो।
हजुर।
र मलाई सानैदेखि, म जब कलेज पढ्थेँ त्यतिखेरदेखि नै ल्याङ्ग्वेजमा बढी, कोरियन भाषामा धेरै अलिकति त्यतातिर मन गयो।
हजुर। हजुर।
त्यसै कारणले त यसलाई नेपालमा पनि पढाउनुपर्छ भन्ने उद्देश्यले सुरु गऱ्यौँ।
यस इन्स्टिच्युटमा चाहिँ कति भाषाहरू अध्ययन भइरहेछ, अध्यापन भइरहेछ?
अहिलेलाई हामी प्रमुख कोरियन, जापानिज अनि त्यसपछि अङ्ग्रेजी पनि छ।
हजुर।
हजुर, तिनवटा भाषा।
कतिको मात्रामा विद्यार्थीहरू आइरहेछन् अहिले?
जस्तै एक वर्ष अगाडिसम्म त राम्रो विद्यार्थी हुनुहुन्थ्यो, हामीसँग विद्यार्थी राम्रै थियो जे होस् होइन।
हजुर।
तर अहिले यो वर्षदेखि अलिकति हाम्रो यो एक्जाम छ नि, इपिएसको एक्जामलाई पनि वर्षभरि नै गर्ने त्यो सिस्टम लिमिट एउटा भयो, दिनको 1000 जनाको दरले गर्नुहुन्छ, त्यो कारणले होला। अनि धेरै विद्यार्थीहरू पास भएर जान पनि नपाउने अवस्था, इन्ट्रेस्ट घट्यो होला जस्तो लाग्छ, अलिक कम छ जे होस्, पहिलाको तुलनामा अलिक कम छ, बरु जापानिजतिर राम्रो छ।
हजुर। भन्नुभयो हजुरले अब पहिला चाहिँ निकै विद्यार्थीहरू आउने भाषा सिक्नका लागि, पछिल्लो अब एक वर्षको अवधिमा चाहिँ विद्यार्थीहरू आएको छैन भन्ने कुरा गर्नुभयो।
हजुर हजुर,
खासमा यो घट्नुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई, यहाँको अनुभवबाट चाहिँ?
यस्तो छ हाम्रो नेपालमा थाहा छ हजुरलाई पनि, व्याप्त बेरोजगारी छ होइन। अनि त्यसपछि कोरिया जस्तो ठाउँमा जो पनि जान लालायित हुन्छन्, विश्वमा हेऱ्यो भने कोरिया राम्रो गन्तव्य मानिन्छ एउटा आर्थिक उपार्जनको लागि।
हजुर। हजुर।
अनि जान चाहने व्यक्तिहरू धेरै हुन्छ, लाखजनाभन्दा 1 लाखभन्दा बढी हुन्छ, तर लैजाने जम्मा 10,000 15,000 त्यो अनुपातमा कोटा खोलिँदा पनि त्यसको आधा गइरहेको छ अहिले। त्यो कारणले गर्दा पनि अलिकति विद्यार्थीको कतै इन्ट्रेस्ट घटेको हो कि।
हजुर।
त्यसपछि त्यो मात्रै नभएर धेरै कम्पिटिसन भयो, त्यही विषयलाई रिपिट गर्दै पढिरहेको हुन्छ विद्यार्थीले, कति पढ्ने भन्ने हुन्छ है।
हजुर।
त्यो कारणले गर्दा पनि अलिक विद्यार्थी घट्दो सङ्ख्या छ जस्तो लाग्छ मलाई।
हजुरको इन्स्टिट्युटबाट चाहिँ अहिले विद्यार्थीहरूलाई कतिको सेवा सुविधाहरू प्रदान गरिरहनु भएको छ, के छ, कतिको अवधिमा चाहिँ पढ्यो भने उहाँहरू कोरिया जान पाउनुहुन्छ त, कतिको समय अवधि चाहिँ?
यस्तो छ हाम्रो, कस्तो हुन्छ भने कोरियन भाषा भन्ने बित्तिकै हाम्रो प्याकेज त 6 महिनाको हुन्छ। त्यसमा यो हाम्रो भनौँ बेसिक कुराहरूदेखि अल्फाबेट सिक्नेदेखि लिएर एडभान्ससम्म छ। कोरियन भाषा समग्रमा गाह्रो त गाह्रै छ, तर पनि नेपालीहरूले धेरै मिहिनेत गर्नुहुन्छ, धेरै मिहिनेत गर्नुहुन्छ। 6 महिना राम्रोसँग पढे पनि पास हुन सक्छ, तर कसैले दोहोऱ्याएर पढ्नुहुन्छ होइन। भाषा भन्ने बित्तिकै कस्तो हुन्छ भने हामी क ख ग घ होइन, भवेल कन्सोनेन्टदेखि सिक्नेदेखि लिएर अनि त्यहाँको कल्चरहरू, त्यहाँको नियम कानुनहरू, त्यहाँको कम्पनीमा काम गर्दाखेरिका त्यहाँ अवस्थाहरूको बारेमा, होइन, त्यहाँको सोसाइटीको बारेमा टोटल एकजना व्यक्तिले कुनै ठाउँमा अथवा तपाईँकै एउटा इक्जाम्पल दिन्छु, तपाईँले बिहानदेखि साँझसम्म भोग्नुपर्ने सम्पूर्ण कुराहरू, धेरै कुराहरू भोगिन्छ नि हामीले, त्यो सम्पूर्ण कुराहरू समेटेको हुँदाखेरि समग्रमा गाह्रै भन्नुपर्छ त्यसलाई।
जुन हजुरले पनि अब कोरियामा समय व्यतीत गरिसक्नु भएको छ होइन, समग्र त्यो हेरिरहँदाखेरि चाहिँ विद्यार्थीहरूलाई यहाँनिर अब पढाइसँगै भाषा भयो होइन, अन्य कुराहरू पनि त्यो देशको बारेमा जानकारीमूलक कुराहरू थाहा भयो भने के कुरा चाहिँ बढी मात्रामा ज्ञान भयो भने चाहिँ त्यहाँ गएर काम गर्न, त्यहाँको वातावरणमा घुलमिल हुनको लागि सहज हुन्छ त, के छ?
ओके, राम्रो कुरा गर्नुभयो। जस्तै अहिले हामीले मेरो आफ्नो आफ्नो अनुभव, पढाउँदाखेरिको अनुभव, विद्यार्थीहरू कस्तो हुन्छ भने आउँछ, किताब पढ्छ, हल्का पढ्यो भने पास भइन्छ होला, गइन्छ होला भन्ने सोचाइ हुन्छ, तर त्यो नितान्त भिन्न हुन्छ। हामीले पढाउने यहाँ र त्यहाँ गरिने प्रोनाउन्सिएसन सबैभन्दा ठुलो समस्या छ। अब हामीले फर्मल ल्याङ्ग्वेज पढाउँछौँ है, फर्मल ल्याङ्ग्वेज पढाउँछौँ, त्यसपछि गएर त्यहाँ के हुन्छ भने हाम्रो नेपालमा जस्तै विभिन्न क्षेत्रमा विभिन्न किसिमका प्रोनाउन्सिएसनहरू हुन्छ, क्षेत्रीय लवजहरू हुन्छ नि, त्यो लवजले गर्दाखेरि विद्यार्थीले बुकमा पढेको कुराहरू यो त जस्ट क्वेसनको आन्सर दिनको लागि मात्रै भयो, तर त्यहाँ रियालिटी त्यो समाजमा घुलमिल हुन पुग्छ अनि त्यसको लवज नबुझ्ने, क्षेत्रअनुसारको लवज हुने भएको कारणले गर्दाखेरि विद्यार्थीले यहाँ पढेको कुराहरू त्यहाँ गएर लागू गर्न सक्दैन। त्यसको लागि लगभग एकाध वर्ष उनलाई फेरि त्यहाँ एडजस्ट हुन पनि समय लाग्छ। त्यो एउटा समस्या भयो। अनि अझै ठुलो समस्या त कस्तो छ भने कल्चर भिन्नता छ नि त होइन, सांस्कृतिक भिन्नता भनौँ, भाषिक भिन्नता भयो होइन।
हजुर।
त्यसले गर्दाखेरि पनि हामी अलिकति यहाँ धेरै फ्री छौँ। हामी नेपालमा म्याक्सिमम् फ्री भन्नु पऱ्यो कि हामी होइन, जे गर्दा पनि केही हुँदैन भन्ने हाम्रो सोचाइ छ र हामी आफूभन्दा ठुलोलाई मान्दैनौँ पनि, हामीले एजको पनि कुनै परवाह गर्दैनौँ यहाँ होइन।
हजुर।
तर त्यहाँ एकदम स्ट्रिक्टली त्यो कुरालाई हेर्ने गर्छ। मैले त के भन्छु भने प्रत्येक इन्स्टिच्युटले जसले कोरियन भाषा सिकाउनुहुन्छ उहाँहरूले आफूले भोगेका कुराहरू, आफूले दुःख पाएका कुराहरू, त्यो सांस्कृतिक कुराहरू भयो, त्यहाँको समाजमा गर्न हुने कुराहरू भयो, गर्न नहुने कुराहरू, त्यसलाई पनि फोकस गरेर सिकाइदिनु भए सायद विद्यार्थीहरूले दुःख पाउँदैन कि जस्तो लाग्छ।
अलिकति तपाईँको भाषासँगै अब माइन्ड मेकअप गरेर जानु पर्यो कि म त्यहाँ गइसकेपछि मैले दुःख गर्नुपर्छ भन्ने कुरा सोच्यो भने चाहिँ अलिकति सहजता हुन्छ।
हो, हजुर, मैले आफ्नो विद्यार्थीहरूलाई पनि क्लासमा भनिरहेको हुन्छु, पढ्नु एउटा कुरा छ, तर त्यहाँको समाजलाई बुझ्नु अर्को कुरा छ होइन। मानौ मभन्दा तपाईँ ठुलो हुनुहुन्छ, हाम्रो संस्कारमा के छ भने तपाईँले जे भने पनि मैले मान्नुपर्छ भन्ने छैन, म पनि ठुलै मान्छे हो भन्ने छ नि, एउटा घमण्ड अहम भावना छ नि त हाम्रो नेपालीहरूको। तर कोरियाको संस्कारमा त्यो हुँदैन, त्यहाँको सोसाइटीमा त्यो हुँदैन। सानो मान्छे सानै हुन्छ, ठुलो मान्छे ठुलो हुन्छ। अनि त्यसलाई फेरि कस्तो हुन्छ भने त्यसको लेभल पदले पनि ठुलो प्रभाव पार्छ। ठुलो पदको मान्छे छ भने सानो पदको मान्छेले जे भने पनि त्यसको प्रतिवाद गर्न पाउँदैन, जवाफ दिन पाउँदैन त्यहाँको कल्चर। त्यसले गर्दा पनि अलिकति मान्छेलाई डिप्रेसन हुने होइन। यहाँका स्टुडेन्टहरू भर्खरै +2 गरेका विद्यार्थीहरू, ब्याचलर गरेका विद्यार्थीहरू जुन काँचो उमेरको हुन्छ एकदम होइन, व्यवहारिक हुँदैन, ऊ परिपक्व हुँदैन, त्यस्तो स्टुडेन्टहरू कोरियामा जाँदाखेरि त्यहाँको सोसाइटीमा 12 घन्टा काम गर्नुपर्ने, त्यसपछि गएर एकदम रुल एन्ड रेगुलेसन, त्यहाँ मिनेट मिनेटको महत्त्व हुन्छ त्यहाँ है।
हजुर। मस्तिष्क काँचो हुन्छ। हजुर। अह।
तपाईँको खाना खाने टाइम छ, मानौँ एउटा इक्जाम्पलको लागि दिइरहेको छु मैले, 12 बजे खाना खाने समय हो, तपाईँले 11:59 पन्जा खोल्नुभयो भने पनि सिसी क्यामले हेरिरहेको हुन्छ। अनि उसलाई रिसाइदिन्छ आएर, कोही कोरियनहरू आएर रिसाइदिन्छ, किन भन्ने प्रश्न हुन्छ त्यहाँ।
स्ट्रिक्ट, समयको महत्त्व बुझ्नु पर्यो।
हजुर, एकदम स्ट्रिक्टली, ओके, एकदम एकदम। त्यसपछि गएर अर्को कुरा पनि भनिदिइरहेको छु, किनभने यो यहाँबाट जाने हजारौँ विद्यार्थी हुन्छ, उनीहरूलाई फाइदा होस् केही कुराहरू होइन।
हजुर, स्योर।
त्यसपछि एउटा कुनै काम मानौँ, मैले यो डट पेन बनाइरहेको छु, एउटा इक्जाम्पलको लागि यो डट पेन म्यानुफ्याक्चर गर्ने कम्पनीमा म काम गरिरहेको छु। यसमा कलर हान्नुपर्ने हुन्छ, यसमा यसको यो साइड बनाउनु हुन्छ, यहाँ प्रिन्ट गर्नुपर्ने हुन्छ, यसका धेरै कामहरू छन्। यसबिचमा 50वटा कामहरू हुन्छन्। त्यो 50वटा काम गर्दाखेरि एउटा लाइनमा बसेर काम गर्नुपर्ने हुन्छ। एउटाले यो बनाउँछ, यहाँ दिन्छ, यसले यहाँ बनाउँछ। यो लाइनमा बस्दाखेरि के हुन्छ भने उभिएर काम गर्नुपर्ने हुन्छ अथवा बसेर काम गर्नुपर्ने हुन्छ। तर 2-2 घन्टामा त्यहाँ 10 मिनट ब्रेक हुन्छ। त्यो ब्रेकभन्दा बाहिर तलमाथि हामी भनौँ न टोयलेट जान पनि पाउँदैनौँ। किन पाउँदैनौँ भने एकजना छुट्ने बित्तिकै लाइन बिग्रिन्छ यो। त्यसो भए 50जनाले त्यो समय ग्याप हुन्छ, त्यो समय अथवा रेस्ट गर्नुपर्ने हुन्छ। त्यसै कारणले त्यो कुरालाई एकदम ध्यान दिनुपर्छ, समय एकदम एकदम।
त्यहाँको रुल्समा चल्न सक्यो भने चाहिँ सम्भव छ।
हजुर,
समग्र अहिलेसम्म चाहिँ यस इन्स्टिच्युटबाट चाहिँ कति विद्यार्थीहरू गइसके त?
हामीले एक्ज्याक्ट आँकडा त राख्दैनौँ। वर्षमा लगभग हामीसँग 600-700 विद्यार्थी पढ्नुहुन्छ, त्योभन्दा हामी थाम्न पनि सक्दैनौँ। हाम्रो एउटा लिमिट छ विद्यार्थीको सङ्ख्या बस्ने क्लासरुममा होइन।
हजुर।
अनि त्यही 25-30% हाराहारीमा पास हुन्छ, एक्ज्याक्ट यति गरिन्छ, तर हजारौँ विद्यार्थी गइसकेको छ।
हजुर, समग्र अब तपाईँले भन्नुभयो 6 महिनाको अन्तरालको हुन्छ हाम्रो कोर्स भनेर, समग्र विद्यार्थीहरू चाहिँ कतिको चाँडो गइरहेछन् अथवा 1 वर्ष लागिरहेछ कि 2 वर्ष लागिरहेछ कि के छ त?
हजुर हजुर हजुर। यस्तो छ, जस्तै पास भएपछि त्यो लकको कुरा पनि छ जस्तो लाग्छ मलाई, हुन्छ जस्तो लाग्छ।
हजुर।
मैले अनि तपाईँलाई के जानकारी गराउन चाहन्छु भने, जस्तै म रोजगारदाता हो, तपाईँ जस्तो क्यान्डिडेटहरू पास भएर जुन कोरिया जानको लागि तयारी अवस्थामा हुनुहुन्छ, तपाईँको डकुमेन्ट पनि फरवर्ड भइसकेको छ। अनि म रोजगारदाता त्यहाँको रोजगार केन्द्रमा जान्छु, त्यसपछि गएर मैले एकजना मान्छे मलाई चाहियो भने 3जनाको डकुमेन्ट मैले लिन्छु। 3जना डकुमेन्टमध्ये मैले एउटा सेलेक्सन गर्छु, त्यसलाई सेलेक्ट गर्छु। त्यो पनि आजभोलि त स्किल टेस्ट हुन्छ नि त। स्किल टेस्ट भन्नाले त त्यहाँ विद्यार्थीहरू कतिको एक्टिभ छ, कतिको बोल्न जानेको छ, त्यसपछि गएर कतिको काममा परिपक्व छ होइन, कतिको सिरियस छ, कतिको गरी खाने खालको छ, त्यो हेर्छ कि उनीहरूले। त्यो 3 महिनाको 3 मिनट।
हजुरले एक्टिभको कुरा गरिहाल्नुभयो, मैले अर्को पनि कुरा जोड्न चाहेँ।
हजुर हजुर।
कोरियामा चाहिँ समग्र अब कस्तो खालको विद्यार्थीलाई चाहिँ बढी प्राथमिकता दिएको हुने रहेछ त?
यस्तो छ, वर्ल्ड वाइड हेर्नुभयो भने जसले पनि यङ नै खोज्छ, एउटा कुरा त्यो बुझ्नुपर्छ।
हजुर।
अनि त्यसपछि गएर रोजगारदाताको आवश्यकतामा भर पर्ने कुरा हुन्छ। मलाई भाषा नजान्ने भए पनि हुन्छ, किनभने एउटा ठाउँमा लगेर काम गर्ने हो, मानव एउटा कृषि फर्ममा लगेर साग टिप्ने काम हो, यो गर्नुहोस् भनेपछि उहाँले गरिहाल्नुहुन्छ, बसेर मजाले गर्नुहुन्छ, समस्या भएन। त्यतिखेर मलाई भाषा चाहिएन। अनि मलाई महिला भए पनि हुन्छ, पुरुष नै चाहिन्छ भन्ने छैन। पुरुषहरूले 2-3 जना भेट भयो भने धेरै गफ गर्छ, काम गर्दैन, महिलाले राम्रो काम गर्छ भन्ने कसैको माइन्ड त्यस्तो हुन्छ।
हजुर। हजुर।
कसैले मलाई एज मतलब छैन, किनभने मलाई भनौँ न 35 वर्षको भए पनि हुन्छ। त्यो कस्तो रोजगारदातालाई कस्तो खालको कामदार मन पराउँछ भन्नेमा भर पर्छ। त्यसैले अहिले हामीले यो अहिले मिडियाहरूमा धेरै हल्ला सुन्छौँ, फेसबुक भयो, टिकटक भयो होइन, यस्तो को पछि हामी लगाइरहेका छौँ नि होइन, त्यसमा धेरै फेक न्युजहरू आएको हुन्छ, रियालिटी अर्कै हुन्छ, थाहा हुँदैन।
हजुर। हजुर, यथार्थ कुरा थाहा हुँदैन।
त्यो कस्तो हो भने मेरो घरमा काम गर्ने कामदार मलाई कस्तो चाहिएको छ त भन्ने कुरा ममा भर पर्ने कुरा हुन्छ।
आहा।
त्यसैले यो जान पाउँछ, त्यो जान पाउँछ, पाउँदैन भन्ने हुँदैन त्यसमा। त्यो कुराहरू मैले सम्पूर्ण भाइ बहिनी जुन कोरियन भाषा पढ्दै हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो बुझ्नु भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
जुन तपाईँहरूले अब समग्र विद्यार्थीहरूलाई एउटा सेवा सुविधा पनि प्रदान गरिरहनु भएको छ, भाषा पनि सिकाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले कस्तो प्रोत्साहन गर्नुहुन्छ कि जब विदेश गइसके पछाडि नेपाली आएर फेरि तपाईँहरूले व्यवसाय गर्नुपर्छ, यस सम्बन्धी भाषालाई अलिकति उजागर गर्नुपर्छ भन्नेतिर तपाईँहरूले कुराहरू भनिरहनु भएको छ कि के छ यसमा?
एकदम एकदम। कोरिया त यस्तो देश हो, मैले के भन्छु भने अमेरिका, युरोप होइन, यी अस्ट्रेलिया जो जान्छ ऊ फर्किँदैन, हामी सबैलाई थाहा भएको कुरा हो। त्यहीँ सेटल हुन्छ, उसले खर्च गरेर जान्छ, त्यहीँ इन्भेस्ट गर्छ, आफ्नो सम्पूर्ण मिहिनेत पनि विदेशमा इन्भेस्ट गर्छ, त्यहीँ बस्छ, ऊ फर्किँदैन नेपाल।
हजुर।
नेपालको लागि त्यो प्रोडक्टिभ भएन नि त होइन। तर कोरिया यस्तो देश हो जहाँ जान्छ ऊ 4 वर्ष 10 महिना बस्छ, अनि उसले आफ्नो रोजगारदातालाई रिझायो भने फेरि अर्को 4 वर्ष 10 महिना ऊ बस्न पाउँछ, बस्छ। अन्तत उसको गन्तव्य के हो त? नेपालै हो। त्यसैले अहिले पनि हाम्रो पालामा जाने साथीहरू जो जो हुनुहुन्छ यहाँ नेपालमा, काठमाडौँमा, नेपालभरि नै हुनुहुन्छ होइन।
हजुर।
र हाम्रो एउटा संस्था पनि छ अङ्कुर नेपाल भन्ने। हामीले गएर आएकोलाई फेरि नेपालमै एडजस्ट हुनुपर्छ है, नेपालमै केही गर्नुपर्छ है भन्ने त्यो हाम्रो त्यो एउटा उद्देश्य लिएर खोलिएको संस्था छ। त्यसको आजीवन सदस्य म पनि हो अङ्कुर नेपालको। र जो पहिला जानुभयो, दुःख गर्नुभयो, आउनुभयो, अहिले यहाँ राम्रो एउटा आफ्नो कसैले कम्पनी खोल्नु भएको छ, कसैले होटलमा लगानी लाउनु भएको छ, कसैले इन्स्टिट्युट खोल्नु भएको छ, धेरै ठाउँमा सेटल हुनुभएको छ। तर कोरियामा गएर त्यहाँको सिपहरू सिकेर त्यहाँबाट पैसा मात्रै होइन, पैसा त आउँछ नै, र सँगै सिप पनि सिकेर आएर नेपालमा गऱ्यो भने त्योभन्दा राम्रो केही होइन।
हजुर।
किनभने मैले पनि त्यही उद्देश्यका लागि नै कोरियन भाषा पढेँ, धेरै मिहिनेत गरेँ र अहिले आएर मलाई पछि फर्किनु परेको छैन नि त, किनभने यहाँ आएर चलिरहेको छ, धेरैलाई सेवा दिन पाइएको छ र यसैको कारणले गर्दाखेरि अरू कोरियाका गभर्मेन्टका सेक्टरहरूसँग पनि काम गर्न, जोइन भएर काम गर्न पाइरहेको छु।
हजुर। हजुर। अहिले के छ अनि गभर्मेन्टसँग अहिले कोलाबोरेसन के छ हजुरहरूको?
हामी विशेष गरी म यो कोरियन शिक्षा मन्त्रालय र पर्यटनसँग रिलेटेड कामहरूमा बढी व्यस्त छु। हाम्रो एउटा नेपाल कल्चर सेन्टर कोरिया भन्ने संस्था पनि कोरिया सोलको खाङनाममा हाम्रो स्थापना भएको छ, जुन हाम्रो नेपाल पर्यटन बोर्डसँग सहकार्य गरेर हामीले 4 वर्ष अगाडि खोलेका थियौँ।
जस विद्यार्थीहरूको सहजताका लागि।
विद्यार्थीको सहजता मात्रै होइन कि विद्यार्थीलाई त सहयोग गर्छौँ नै हामी, त्यस्तै इपिएसको कामदारहरूलाई कतै प्रशासनिक समस्या हुन्छ, कानुनी जटिलता हुन्छ होइन, कतिपय ठाउँमा स्यालेरी नपाउने समस्याहरू हुन्छ, कतिपय ठाउँमा अनावश्यक गाली गर्ने, दुःख दिने, टर्चर दिने हुन्छ।
हजुर।
यस्तोमा हामीले धेरै हेल्प धेरै समाधान गरिरहेका छौँ र त्यसको म्यानेजमेन्ट पनि मैले हेरिरहेको छु।
त्यो कुराहरूलाई पनि समाधान गरिरहनु भएको छ।
त्यसको अलावा मैले जस्तै नेपालमा शिक्षा क्षेत्रमा विशेष गरी आइटीतिर, हाम्रो नेपालमा पनि त शिक्षाहरू हेऱ्यो भने गाउँतिर यो आइसिटी रिलेटेड शिक्षाहरू त्यति छैन नि त होइन।
छैन, हजुर।
अनि त्यहाँका प्रोजेक्टहरूसँग, त्यहाँको कलेजहरूसँग कोलाबोरेट गर्ने, त्यसपछि गएर यहाँको शिक्षा मन्त्रालयसँग कोलाबोरेट गरेर ती प्रोजेक्टहरूलाई, किनभने धनी देशले गरिब देशलाई दिने एउटा ओडिए प्रोजेक्ट छ कि होइन, त्यो भनेको चाहिँ शिक्षामा सपोर्ट गर्ने छ, स्मार्ट क्लासरुमहरू बनाइदिने, त्यसपछि अनि त्यसमा चाहिँ त्यहाँको लोकल लेभलका टिचरहरूलाई, प्राइमेरी टिचरहरूलाई अनि ट्रेनिङ गर्ने, यी प्रोग्रामहरूमा पनि इन्भल्भ छु म।
हजुर। समग्र मैले अब हामी कोरियाकै कुरा गरिरहेछौँ होइन, अब विद्यार्थीहरू जान चाहिँ जान्छन्, त्यहाँ गइसके पछाडि तपाईँको केही समय मात्र हुन्छ हाम्रो अवधि, हामी लङ टर्मसम्म बस्न पाउँदैनौँ भन्ने कुरा पनि आइरहेको हुन्छ। यो कतिपयलाई जानकारी पनि छैन, थोरै जानकारीमूलक पनि हुन्छ, भनिदिनुहोस् न के छ?
ओके, यो पनि क्वेसन राम्रो गर्नुभयो। जस्तै हामी बस्दाखेरि त्यो सिस्टम थिएन, हामी जान्थ्यौँ अनि केही समय लिमिट समय बस्ने, त्यसपछि गएर हामी फर्किनै पर्थ्यो। अहिले यसलाई कोरिया सरकारले पनि खुल्ला गर्दै गइरहेको छ। त्यो कारण के भने गाउँघरतिर, गाउँतिर काम गर्ने कामदारको अभाव हुनु, त्यसपछि गएर यो हाम्रो जुन पपुलेसन ग्रोथ हुनुपर्ने त्यो वर्ल्डमै कोरिया त 0.7 छ नि त अहिले होइन, वर्ल्डमै कम छ अहिले एकदम त्यहाँको जनसङ्ख्या वृद्धि दर।
हजुर हो।
त्यसको कारणले गर्दाखेरि बुढेलीपना धेरै छ गाउँमा, युवा युवतीहरू गाउँमा कोही पनि छैन। र यसलाई प्रोत्साहन गर्नको लागि कोरिया सरकारले पनि यहाँबाट गएका E9 जुन अदक्ष कामदार भन्छौँ नि, र त्यसपछि गएर स्टुडेन्टहरूलाई पनि ऊ लङ टर्म यहीँ बसोस् र उसले कोरिया नछोडोस् भन्ने उद्देश्यले अहिले E74 जुन वर्किङ भिसा हुन्छ, F2R गाउँतिर गएर काम गर्नुपर्ने भिसा हुन्छ, त्यो एउटा वर्क पर्मिट जस्तै कोरिया सरकारले दिइरहेको छ।
हजुर।
अहिले यो धेरै गइरहेको छ। त्यस्तै केही मापदण्डहरू छ, एजको हक एज, त्यसमा त्यसपछि गएर आफ्नो एकाडेमिक सर्टिफिकेटहरू पनि छ, त्यसपछि गएर तपाईँको स्यालेरी कति पाउँछ भन्ने कुराहरूले पनि म्याटर गर्छ। त्यसपछि ल्याङ्ग्वेज अनिवार्य छ। त्यही भएर यहाँबाट जाने सम्पूर्ण हाम्रो प्रशिक्षार्थी भाइ बहिनीहरू हुनुहुन्छ नि, सबैले त्यहाँ गएर कोरियन भाषा फेरि पढ्नुहुन्छ। त्यहाँको गभर्मेन्टले फ्रीमा चलाइरहेको छ, अनलाइन एजुकेसनहरू चलाइरहेको छ। त्यो एउटा खण्ड पार गरिसकेपछि, त्यो लेभल पार गरिसकेपछि उसले E74, E7 त्यहाँको वर्किङ भिसा पाउँछ, फ्यामिली पनि लान पाउँछ र लामो समय बस्छु भन्नेले अहिले त्यो सिस्टम छ कोरियामा, एकदम राम्रो छ।
अहिले सिस्टम लागू गरेको छ। समग्र अब सिस्टमको कुरा गरिरहँदाखेरि विदेश गइसके पछाडि त्यहाँको भाषा सिकिसकेपछि नेपाल आएर चाहिँ व्यवसाय गर्नका लागि कतिको सहज छ त?
थोरै इन्भाइरोमेन्टले फरक पार्छ। जस्तै कुन क्षेत्रमा काम गरेँ, मैले एउटा धेरै इक्जाम्पल दिन्छु। अब म गएर त्यहाँ कुनै मोबाइल फोन बनाउने कम्पनीमा काम गरेँ अथवा कम्प्युटर बनाउने कम्पनीमा काम गरेँ वा कुनै प्लास्टिकका सामानहरू बनाउने कम्पनीमा काम गरेँ होइन, त्यो उत्पादन यहाँ गर्न त सकिन्थ्यो, नसकिने होइन, तर त्यसलाई मार्केट छैन हाम्रो नेपालमा, कहाँ बेच्ने, बिना मार्केटको लगानी कसरी गर्ने भन्ने समस्या छ।
उहुँ,
यद्यपि त्यो हुँदाहुँदै पनि कतिपय साथीहरूले सिप सिकेर नेपालमा आएर राम्रो एउटा व्यवसाय गर्नुभएको साथीहरू पनि छ।
उहुँ,
जस्तै कोरियामा मोजा कम्पनीमा काम गर्नुभयो अनि यहाँ आएर आफ्नै मोजा फ्याक्ट्री खोल्नु भएको छ।
उहुँ, उहुँ,
कोरियामा प्लास्टिकका सामान बनाउने कम्पनीमा काम गर्नुभयो, यहाँ आएर प्लास्टिकका साना कुराहरू, सिम्पल कुराहरू, जस्तै एउटा कप छ होइन, यो कपहरू हामीले प्लास्टिकको हो भने बनाउन सक्छौँ नि त होइन, त्यो त सिम्पल कुरा भयो यी कुराहरू।
हजुर। उहुँ,
अनि काँटी किलाहरू बनाउने कम्पनीहरू भयो। त्यसपछि कतिपय टुरिज्म क्षेत्रमा धेरै हुनुहुन्छ साथीहरू, प्रायः नेपालमा अलिकति नाम चलेका टुरिज्म सेक्टरका साथीहरू सबै कोरियाबाट रिटर्न भएका साथीहरू हुनुहुन्छ, धेरै राम्रो छ।
हजुर। उहुँ, हजुर।
अनि त्यसलाई अहिले कस्तो भने यो हाम्रो कोइका जुन कोरियाको अर्गनाइजेसन छ कोइका, उसले पनि सपोर्ट गरिरहेको छ।
उहुँ, उहुँ,
कोरियाली दूतावास छ यहाँ, दक्षिण कोरियाको दूतावास काठमाडौँमा छ, उसले पनि सपोर्ट गरिरहेको छ।
उहुँ, हजुर।
र चाहिँ अङ्कुर नेपाल भन्ने हाम्रो संस्था छ, यी सहकार्य गरेर कसरी हामीले त्यसलाई प्रवर्धन गर्न सक्छौँ भन्ने कुरामा लागिरहेको छौँ अहिले।
उहुँ। समग्र अब यो पछिल्लो समय चाहिँ विद्यार्थीहरूले तपाईँको 2 वर्ष अघि पनि हामीले कुरा गरेका थियौँ होइन, 2 वर्षसम्म पनि मैले कोरिया भाषा पढेँ तर पनि मेरो अहिलेसम्म रिजल्ट आएको छैन, जाने बाटो खुलेकै छैन, आदि साथीहरूलाई मात्र लग्यो, हामीलाई लगेको छैन, फेरि अब तपाईँको 2-6 महिना कुर्नुपर्ने अवस्था आयो, आउँदैछ भन्ने कुराहरू गरिरहेको हुन्छन्, किन होला खासमा यो?
ओके, मैले अहिले पनि तपाईँलाई कुरा भनेको थिएँ, जस्तै कोही पनि कोरियन भाषा पास गरेर त्यो कोरिया जान्छ भन्ने ग्यारेन्टी हुँदैन भनेर हाम्रो इपिएसले पनि तल नोटिस गरेको हुन्छ।
उहुँ, उहुँ, आहा,
कोरिया भाषा पास गर्नु कोरिया जानु ग्यारेन्टी होइन भनेर गरेको हुन्छ।
उहुँ,
हामीले पास गरिसकेपछि त्यो भ्यालिड डेट 2 वर्षको हुन्छ हाम्रो है, त्यो पास गरेको भ्यालिडिटी डेट हुन्छ नि, त्यो 2 वर्षको हुन्छ। अनि कस्तो हुन्छ भने कोरियाको अर्थतन्त्रमा फरक पर्ने कुरा हुन्छ, रोजगारदातालाई कतिको मान्छेको आवश्यकता छ त्यो अनुसारको फरक पर्छ र सबै पास भएको जान पाउँछ भन्ने छैन।
उहुँ, उहुँ,
अब मानौँ यो वर्ष कोरियाले 15,000 जना मलाई नेपाली कामदार चाहिन्छ भनेर नेपालको भागमा 15,000को कोटा पर्यो मानौँ, र 15,000 मध्ये अब त्यो 2 वर्षभित्रमा होइन अथवा यो 1 वर्षभित्रमा मलाई 15,000 अब आवश्यकता परेन मानौँ होइन, 10,000मै सिद्धियो भनेपछि त्यो 10,000 मात्रै उसले लाने भयो, 5,000 त रहने भयो।
उहुँ, उहुँ,
त्यो प्रक्रिया रहेको हुन्छ।
आहा,
र अहिले कस्तो गरेको छ भने जस्तै हाम्रो पूर्व जुन कोटाहरूमा पास भएर विद्यार्थी छ जो वेटिङमा बसिरहेको छ, त्यो हुँदाहुँदै नयाँ चाहिँ लाई अहिले प्राथमिकता नदिउँ भन्ने कुरा पनि चलिरहेको छ।
आहा, उहुँ, उहुँ, त्यो भएर लम्बिन सक्यो।
हामीले के बुझ्नुपर्छ भने कुनै पनि कोरियन भाषा तयारी गरेर म कोरिया जाने माइन्ड मेकअप गरेर बसेको साथीहरू हुन्छ नि, भाइ बहिनीहरू, उहाँहरूले आफूले गरिरहेको पेसा गर्नु छोड्नु हुँदैन।
उहुँ,
पहिलो कुरा, कोरियन भाषा पढ्छु, म कोरिया जाने तयारीमा त छु, तर यो मेरो सेकेन्ड प्रायोरिटी हो भनेर त्यो माइन्ड मेकअप गर्नुपर्छ।
आहा, उहुँ,
अहिले हाम्रो कस्तो छ भने मैले आफ्नो विद्यार्थीलाई पनि देख्छु है, उसले सबै कुरा छोडेर कोरियन भाषामा लागिरहेको हुन्छ, अनि भोलि बिहान जान पाउँदैन, ऊ पास भएर पनि जान पाउँदैन, अनि ऊ फ्रस्ट्रेसनमा गइरहेको छ कि, त्यो पनि छ होइन, निराश भइरहेको छ, त्यो अवस्था पनि छ।
उहुँ, उहुँ, आहा,
त्यसैले हामीले भाषा त पढ्ने तर आफ्नो त्यसलाई साइड जबको रूपमा राखिदिने।
उहुँ, उहुँ,
हाम्रो प्रायोरिटी, हाम्रो जबसम्म कोरिया हामी छिरिँदैन तबसम्म हामी आफ्नो कामलाई छोड्नु हुँदैन भन्ने
उहुँ। नेपालमा आफूले गरिरहेका काम समग्र पढिरहेको अब विद्यार्थीहरूले तपाईँको पछिल्लो समय कलेज पनि छोडेर भाषालाई मात्र बढी प्राथमिकता दिएको देखिन्छ नि त।
त्यसलाई छोड्नु हुँदैन एकदम हो, त्यो राम्रो होइन, त्यो राम्रो होइन।
उहुँ,
अनि कस्तो कस्तो घटनाहरू छ, मेरै विद्यार्थीहरू मेरै भाइ बहिनीहरू पनि एयरपोर्टमा गएर सुटकेस लिएर गएर फ्लाइटमा एयरपोर्टमा गएर बोर्डिङ पास हुनुभन्दा पहिले कम्पनी क्यान्सल भए भनेर फर्केर आएको साथी अहिले विदेशमा छ, अर्कै देशमा।
उहुँ,
त्यस्तो केस पनि हुन्छ।
उहुँ, हजुर।
त्यही भएर हामीले के बुझ्नुपर्छ भने म जबसम्म नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको बोर्डिङ भनौँ न त्यहाँको इमिग्रेसन क्रस हुँदिनँ तबसम्म जे पनि घटना घट्न सक्छ।
उहुँ, आहा,
अब अहिले हेर्नुभयो भने फ्लाइटको कारणले गर्दाखेरि कतिपयको भिसा नै क्यान्सल भइरहेको अवस्था पनि छ अहिले।
अध्यागमन विभागले रोकिदिरहेको हुन्छ, रोक्ने होइन?
होइन, अध्यागमनले रोक्ने होइन, त्यहाँको रोजगारदाताले मलाई यो कामदार चाहिएन भनेपछि मलाई मणि गौतम भन्ने कामदार चाहिएन किनभने मेरो कम्पनी अहिले क्लोज भयो भनेपछि म अध्यागमन विभागबाट छिर्न भ्याएको छैन, तर त्यो म्यासेज आइसकेपछि उसलाई त रोक्नु पऱ्यो नि त, अनि त्यो फर्किनुभन्दा विकल्प छैन।
ए, आहा, उहुँ, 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 हजुर, उहुँ, त्यही भएर अब समग्र आहा,
त्यो समस्याहरू धेरै छ। हाम्रै मेरै विद्यार्थीको पनि घटेको छ त्यो घटनाहरू, अनि सुन्दा दुःख लाग्छ होइन।
आहा, हजुर,
त्यो एउटा कुरा भयो। अनि दोस्रो कुरा के हुन्छ भने अब अलिकति सिस्टमेटिक जानुपर्ने, पास भएकोलाई छिटो पुर्याइदिनु पर्ने। कोरियाबाट डिमान्ड त छ, पठाइदिनुहोस् त भनिरहेको छ, तर अब म्यानेजमेन्टको अब भनौँ यहाँ अब यो नेपाल एयर हाम्रो कोरियन एयरलाइनले मात्रै बोकिरहेको छ अहिले होइन। अब अहिले सुनिरहेको छु, अस्ति हिजो पनि एउटा विद्यार्थी आउनुभएको थियो मेरो, म त भैरवाबाट फ्लाइटमा जाँदैछु एसियन एयरलाइनमा भन्नुभयो, खुसी लाग्यो त्यो सुन्दाखेरि, किनभने कमसेकम ट्रान्जिटमा पनि जान पाउनुभयो।
हजुर। हजुर।
योभन्दा पहिला त हाम्रो डाइरेक्ट फ्लाइटमा मात्रै जान पाउँथ्यो नि, अब त ट्रान्जिटमा पनि लाने भयो नि त।
ए हजुर।
यसले गर्दाखेरि पास भएकालाई जान पाउने अलिकति बाटो सहज भयो, सहज भयो।
सहजता भयो। सर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। समग्र अब यस इन्स्टिच्युटको थप योजनाहरू चाहिँ के छन् थोरै समग्रमा भनिदिनुहोस् न।
ओके, हामी मेन फोकस त हामीले कोरियन ल्याङ्ग्वेजलाई नै गरिरहेका छौँ। त्यसपछि हाम्रो इन्स्टिट्युटबाट जापानमा स्टुडेन्टहरूको एज ए स्टुडेन्टको रूपमा पनि हामीले काम गरिरहेका छौँ। तर हामीले के भन्छौँ भने भरपर्दो, सस्तो, राम्रो शिक्षाको लागि र जाने विदेश गन्तव्यको लागि केएलसी एजुकेसनलाई सम्झिनु भयो भने हामी आभारी हुन्छौँ र तपाईँलाई स्वागत गर्न पनि चाहन्छौँ।
हजुर।
हामी जे हुन्छ त्यो मात्रै गर्छौँ, जे हुँदैन हामीले विद्यार्थीलाई नचाहिने कुराहरू गर्दैनौँ। एउटा कुरा मैले त्यो भन्न चाहेँ होइन तपाईँ मार्फत, र यो हाम्रो टेलिभिजन टुडे टेलिभिजन मार्फत पनि भन्न चाहेँ। खास त्यस्तो योजना त छैन, जुन काममा 20औँ वर्षदेखि लागिरहेछौँ त्यही कामलाई हामीले निरन्तरता दिँदैछौँ अहिले पनि।
समग्र विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
ओके, मेरा प्यारा भाइ बहिनीहरू र जो कोरियन भाषा पढ्दै हुनुहुन्छ, जो जापानिज भाषा पढ्दै हुनुहुन्छ, विदेश भनेको घर जस्तो हुँदैन भन्न चाहन्छु मैले। फर्स्ट, विदेश भनेको घर जस्तो हुँदैन र घर जस्तो स्वतन्त्रता पनि हुँदैन। हामी एउटा टाइमको लिमिटमा बस्नुपर्छ, हामी एउटा पङ्क्चुअलिटी हुनुपर्छ, हामी एकदम अनुशासित हुनुपर्छ। साना साना कुराले, तपाईँको सानो मिस्टेकले तपाईँको देशको इज्जत गइरहेको हुन्छ होइन। मैले मानौँ मैले यो कपमा चिया खाएँ, यो कपलाई कहीँ ल्याएर राखिदिनु पर्ने थियो, यहीँ छोडेर गएँ भने है यो मणि गौतमले कप यहाँ छोड्यो भन्दैन कोरियनले, है कस्तो नेपाली रहेछ भन्ने सोच्छ। यस्ता साना कुराहरूले गर्दाखेरि हाम्रो देशको इज्जत गइरहेको हुन्छ। त्यो कुरामा हामीले एकदम ख्याल गरिदिनुपर्छ र समग्र टिचरहरूले पनि त्यो कुरालाई एकदम फोकस गरेर बताइदिनुपर्छ नेपालको इज्जत राख्नको लागि, र त्यसलाई विद्यार्थी भाइ बहिनीहरूले एकदम फलो गरिरहेको हुनुपर्छ, त्यो मैले भन्न चाहन्छु।
हस् त।
र सबै कुरामा मिहिनेत गर्नु स्वाभाविक हो, गर्नै पर्छ, तर मैले पहिल्यै फलको आशा राखेर पहिल्यै मिहिनेत गर्नु, पहिल्यै पूर्व फलको आशा राख्नु भने राम्रो होइन। त्यही भएर मिहिनेत गर्न नछोड्ने र आफ्नो साइड जबलाई चाहिँ त्यसलाई कन्टिन्यू गर्दै जानुहोस्, सफलता पक्कै पाइन्छ भन्छु मैले।
हस् त, आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई विशेष धन्यवाद र आगामी दिनको लागि पनि यहाँलाई शुभकामना।
Thank you, तपाईँलाई धन्यवाद।
हस्, नमस्कार।
हाम्रो हजुरको शुभ नाम माया प्रसाईजी, आजको संवादको लागि धेरै धन्यवाद।
माया प्रसाई। हस्।
र यहाँ इन्भाइट गर्नुहुने हाम्रो जनक पन्त, डाक्टर जनक पन्त हुनुहुन्छ हाम्रो निर्देशक, र यहाँको सबै सम्पूर्ण व्यवस्थापक हुनुहुन्छ, उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, thank you.
धन्यवाद। ओके।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो केएलसी एजुकेसन फाउन्डेसनका प्रबन्ध निर्देशक मणि गौतम। आज हामीले समग्र यस केएलसी एजुकेसन फाउन्डेसनका बारेमा विशेष कुराकानी गरिसकेका छौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी भोलि यसै समयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।